नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बाढी पहिरोका कारण सङ्कटग्रस्त घोषणा गरिएका जिल्लाहरूमा राहत पुनर्स्थापनाको काम तीव्र ढङ्गले भइरहेको सरकारको दावी। आवश्यक रकम पठाउनका लागि जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर आवश्यक व्यवस्थापन गर्ने जिम्मा गृह मन्त्रालयलाई दिएको भनाई। आरोहणका लागि थप 57वटा हिमाल खुला गर्न स्वीकृति दिने निर्णय भएको सञ्चार मन्त्री गुरुङद्वारा जानकारी। आगामी एक साताभित्र डाइभर्सन सहित विपदका कारण अवरुद्ध बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने गृहमन्त्री लेखकको दावी। बीपी राजमार्ग स्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेना लागिरहेको जानकारी। विपदको समस्या सबै मिलेर समाधानमा जुट्नुपर्नेमा जोड दिँदै पालिकाहरूलाई तत्काल लाभग्राही विवरण पठाउन आग्रह। कर्मचारी व्यवस्थापनमा वन तथा वातावरण मन्त्रालयले अनावश्यक हस्तक्षेप गर्दा कार्य सम्पादनमा समस्या भएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गुनासो। मन्त्रालयमा लिखित पत्र पठाउँदा पनि जानकारी बिना कर्मचारी पठाउने, सरुवा गर्ने लगायतका काम भएकोमा असन्तुष्टि व्यक्त। सरकारबाट प्राप्त बजेटको अधिकतम प्रयोग गरी 90% भन्दा बढी भौतिक तथा वित्तीय प्रगति गर्ने निकाय भएको उल्लेख। नवरात्रको छैठौं दिन नौ दुर्गा मध्येकी पाँचौं स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरियो। नवरात्रका अवसरमा शक्तिपीठमा गई पूजा आराधना गरेमा मनोकांक्षा पूरा हुने, पारिवारिक सुख शान्ति एवं ऐश्वर्य प्राप्त हुने धार्मिक विश्वास। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो। अन्तर्राष्ट्रिय समाचारमा इजरायलद्वारा 130वटा लडाकु विमानबाट लेबनानमा आक्रमण, हिजबुल्लाहका 120 भन्दा बढी स्थानहरूलाई लक्षित गरेको दावी। हमास र हिजबुल्लाह विरुद्ध चलिरहेको युद्धलाई पुनरुत्थानको युद्ध नाम दिन इजरायली प्रधानमन्त्री नेतान्याहुको आग्रह। एक वर्षदेखि जारी युद्धका कारण गाजामा मात्रै 40,000 भन्दा बढी मानिस मारिएको तथ्याङ्क। र खेल समाचारमा घरेलु मैदानमा आयोजना हुने दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको तयारी पूरा। कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा आयोजना हुने प्रतियोगितामा नेपालसहित 7 राष्ट्र सहभागी हुने। प्रतियोगिताको अनुमानित बजेट 3,08,160 अमेरिकी डलर रहेको अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। सरोकार प्राईम न्युज अब विस्तारमा।
हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा बागलुङका शक्तिपीठहरूमा पूजा गर्ने भक्तजनहरूको उपस्थिति बाक्लो बनेको छ। बागलुङको कालिका भगवती मन्दिर, भैरवस्थान, गलकोटको कोट मन्दिर, जैमनीको भगवती मन्दिर, निसीकोट लगायतका शक्तिपीठहरूमा पूजा गर्ने भक्तजनहरूको यति बेला घुइँचो लागेको हो। नवदुर्गा सुरु भएसँगै शक्तिपीठहरूमा पूजा गर्नकै लागि भनी देशका विभिन्न स्थानबाट आउने गरेका छन्। विशेष गरी कालिका भगवती मन्दिरमा पूजा गर्ने भक्तजनहरूको उपस्थिति उल्लेखनीय देखिएको छ। मनले चिताएको पुग्ने भएको र दशैं मनाउन घर आउने क्रममा बागलुङ प्रवेशद्वार भएकै कारण पनि भक्तजनहरू दर्शन गर्न आउने गरेका छन्। बागलुङ कालिका मन्दिर हिन्दूहरूको आस्था र विश्वासको प्रतीकसँगै बागलुङको सम्पदाको रूपमा परिचित मन्दिरमा पूजा गर्न देशका विभिन्न स्थानबाट आउने गरेका छन्। चाडपर्वसँगै बडा दशैंको अवसरमा मन्दिरमा पूजा गर्न आउने भक्तजनको चहल पहल बढिरहेको कालिका भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनुभयो।
यस मन्दिर परिसरमा अरू दिनभन्दा आज भक्तालु महानुभावहरू उल्लेखनीय उपस्थित रहेको छ र यहाँ चाहिँ विगतको वर्षमा भन्दा आज चाहिँ जस चाहिँ विगतको वर्षभन्दा बढेको त छैन, ल समथिङ त्यस्तै त्यस्तै जस्तो हामीले मानेका छौँ।
कालिका मन्दिरमा पूजा गर्दा मनले चिताएको पुग्ने जनविश्वास रहिआएको छ। मन्दिरमा चैत्र अष्टमीमा मेलासँगै पूजा हुने गरेको भए पनि बडा दशैंमा विशेष नवदुर्गाको आराधना हुने गरेको छ। पूजा गर्न बागलुङ, पर्वत, म्याग्दी, कास्की, चितवन, पाल्पा लगायतका जिल्लाबाट भक्तजनहरू आउने गरेका छन्।
बागलुङ कालिका भगवती मन्दिर भनेको मेरो व्यक्तिगत तर्फबाट नभइकन समग्र हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको थलो हो। जहाँ आस्था हुन्छ, जहाँ विश्वास हुन्छ, त्यहाँ चाहिँ दर्शन गर्ने पनि गरिएको छ। तसर्थ म यहाँ दैनिक रूपमा सकेसम्म म बिहानमा पनि र बेलुका पनि आउने गर्छु।
पर्वतकी राजा प्रतापी नारायण मल्लले 1591 सालमा पाल्पाका राजा मणि मुकुन्द सेनकी छोरीसँग विवाह गर्दा दाइजोको रूपमा ल्याएको देवीको मूर्ति त्यहाँ आएपछि त्यही नै प्रतिस्थापन गरेको किंवदन्ती रहेको छ। त्यही किंवदन्तीको रूपमा लिई आधार मानी कालिका मन्दिरमा पूजा हुने गरेको छ। यसले यस क्षेत्रको आर्थिक, सामाजिक एवं पर्यटकीय गन्तव्यका रूपमा समेत विकास हुँदै गएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी उदयपुरले जिल्लालाई बाढी प्रभावित सङ्कटग्रस्त जिल्ला घोषणा गर्न माग गरेको छ। एमाले उदयपुरले सदरमुकाम गाईघाटमा पत्रकार सम्मेलनको आयोजना गरी यही असोज 10, 11 र 12 गते परेको अविरल वर्षाले उदयपुरको धेरै स्थानमा क्षति पुगेकाले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न माग गरेको हो। असोजको पहिलो हप्ता परेको अविरल वर्षाबाट आएको बाढी पहिरोको कारण उदयपुरमा 3 जनाको ज्यान गएको, खानेपानी, सिँचाइ, सडक, पुल, पुलेसा, कुलो लगायतका भौतिक संरचनामा ठूलो क्षति पुगेको उदयपुर एमालेका अध्यक्ष भागवत राउतले जानकारी दिनुभयो। उहाँले बाहिरबाट हेर्दा बाढी पहिरोले शान्त देखिए पनि स्थलगत रूपमा हेर्दा उदयपुरका धेरै स्थानमा क्षति पुगेकाले उदयपुरलाई बाढी पहिरो प्रभावित जिल्लाको सूचीमा राखेर राहत र पुनर्स्थापनाका कार्यहरू छिटो गर्नुपर्ने बताउनुभयो। राउतले बाढी पहिरोमा परेका पीडित परिवारहरूलाई नेकपा एमाले राहत उपलब्ध गराउन पहल गरेको र नदी तटीय क्षेत्रमा बसोबास गर्ने पीडित परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सहयोग गर्नुका साथै सरकारलाई आग्रह गरेको पनि जानकारी दिनुभयो।
हामीसँग हाम्रो राज्यको स्रोत साधनको लिमिटेसन हेर्दा हामीसँग 50 मिटरभन्दा लामो बेली ब्रिज हामीसँग नभएको र मित्र राष्ट्रसँग चाहिँ यो 80 मिटरको बेली ब्रिज चाहिँ को माग हाम्रो सरकारको तर्फबाट भएको, मित्र राष्ट्रबाट प्राप्त भइ नसकेको, त्यो आश्वासन प्राप्त भएको, सम्भवतः मन्त्रीज्यूको कुरा चाहिँ दसैँ पछाडिसम्म त्यो यहाँ आउँछ। यदि त्यो पिल्लरहरू प्राविधिक रूपमा ठिक छन्, अहिले दुई साइडको जुन 20-20 मिटरको पिल्लर छ त्यो प्राविधिक रूपमा ठिक छन् भने त्यसैमा त्यो 80 मिटरको बेली ब्रिज जडान गरेर त्यसलाई हिउँदमा जडान गर्ने, बर्खामा निकाल्ने होइन, पर्मानेन्ट बेली ब्रिजको रूपमा राखेर खोटाङको लाइफ लाइनको रूपमा चिनिएको फोक्सिन्टार पुललाई अगाडि बढाउने भन्ने खालको कुरा मन्त्रीज्यूबाट पनि मसँग कुरा हुँदा त्यो भन्नुभएको थियो, मान्यज्यूले पनि भन्नुभयो। त्यसपछि अन्जनजीको अर्को प्रश्न छ, तटीय क्षेत्रको मानव बस्तीलाई पार्टीले कसरी अगाडि सार्छ? राज्यको नागरिकलाई तटीय क्षेत्रमा जोखिम हुँदा अर्को क्षेत्रमा जहाँ भए पनि यो व्यवस्थापन गर्नै पर्छ नागरिकलाई, राज्यको नागरिकलाई। अब भूमि आयोग बन्दैछ, भूमिहीन, साँच्चै भूमिहीनहरूलाई कुनै न कुनै ठाउँमा एउटा घर बन्नेसम्मको जग्गा दिएर सरकारले राख्ने नीति नै छ होइन। त्यो मापदण्ड, तटीय क्षेत्रको मापदण्ड पनि सरकारले ल्याउँछ। अघि पनि मान्यज्यूले भन्नुभयो, यसलाई प्राकृतिक प्रकोपलाई चुनौती मात्रै होइन अवसरको रूपमा पनि लिउँ हामीले भन्ने हिसाबले उहाँहरूको तटीय क्षेत्रको एउटा नीति आइसकेपछि त्यो क्षेत्रको साथीहरूलाई, त्यो क्षेत्रको मानव बस्तीलाई स्थानान्तरण गरेर अब आउने प्राकृतिक प्रकोपमा विपदमा चाहिँ फेरि पनि हाम्रा मानवीय क्षतिहरू नहुने गरी सरकार अगाडि बढ्छ। हामीले पनि त्यही सुझाव दिएका छौँ।
एमाले उदयपुरले जिल्लामा पहिलो पटक बाढी पहिरो पश्चात केन्द्रीय नेता, जिल्ला नेता, संघीय सांसद, प्रदेश सांसदहरूको टोलीका साथै सिँचाइ, खानेपानी, सडक कार्यालयका प्राविधिकहरूको टोलीसहित प्रभावित क्षेत्र गएर क्षतिको विवरण सङ्कलन गरेको थियो। गृहमन्त्री रमेश लेखकले आगामी एक साताभित्र डाइभर्सनसहित विपदका कारण अवरुद्ध बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने बताउनु भएको छ। बाढी पहिरो प्रभावित जिल्लाको स्थलगत अवलोकनका क्रममा मंगलबार सिन्धुलीको खुर्कोट प्रभावित क्षेत्रको निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले अति भारी वर्षाका कारण आएको विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउनका लागि सडक विभाग र नेपाली सेना लागिरहेको बताउनु भएको हो। विपदको पीडालाई सम्बोधन गर्न सरकार लागि परेको बताउँदै गृहमन्त्री लेखकले जति सक्दो चाँडो यो समस्याबाट पार पाउन सबै एकजुट हुनुपर्नेमा जोड समेत दिनुभयो। विपदको समस्या सबै मिलेर समाधानमा जुट्नुपर्नेमा जोड उहाँको थियो। मन्त्री लेखकले पालिकाहरूलाई तत्काल लाभग्राही विवरण पठाउन पनि आग्रह गर्नुभएको छ।
सरकार, स्थानीय सरकार, सबै राजनीतिक दल, सबै गैर सरकारी, रेडक्रस लगायतका सबै चाहिँ त गैर सरकारी संस्थाहरू सबै मिलेर हामी चाहिँ त यो समस्याको समाधान गर्नुपर्छ। यही कहाँ कहाँ के के भएको छ, अब हामीले कसरी अगाडि बढ्ने, के गर्ने भन्ने बारेमा छलफल गरेको हो। नेपाली सेनाका अधिकारीहरूले अति राम्रोसँग विषयवस्तु राख्नु भएको छ। सिन्धुली र रामेछापको प्रमुख जिल्ला अधिकारीजीहरूले सबै कुरा राख्नु भएको छ। अब जस्तो बोटको कुरा उठाउनु भएको छ, अनिलजी तपाईँ ठिक राख्नुहोस् है।
बोर्ड चाहिँ त तुरन्त तपाईँलाई उपलब्ध गराइनेछ। अरू के भन्नुभयो?
तिरपालहरू चाहिँ थप
तिरपालहरू भन्नुभएको छ। तिरपालहरू सकेसम्म चाहिँ त आजै पनि चाहिँ त एयरलिफ्ट गरेर आइसकेको छ होइन, त्यो गर्नुहोस्।
केही त आइ नै सकेको छ, मैले गाडीबाट पठाएको छु, केही आएको छ।
र चाहिँ त अरू पनि के समस्या भयो भने स्थानीय तहबाट समाधान गर्ने समस्या स्थानीय तहबाट गर्ने, प्रदेशले गर्ने प्रदेशले गर्ने, जिल्ला विपद व्यवस्थापनले गर्न सक्ने उसले गर्ने, अरू चाहिँ त्यो के भने सङ्घले के गर्नुपर्छ तपाईँहरू भन्नुहोला। र एउटा अर्को कुरा चाहिँ त यो पूर्ण क्षति भएको जुन घरहरू छ त्यसको चाहिँ त सेवाग्राही चाँडोभन्दा लाभग्राही चाँडोभन्दा चाँडो पठाइदियो। तपाईँहरूले पठाएको 3 दिनभित्र हातमा पैसा पर्ने गरेर सरकारले पैसा दिन्छ भनेको छ। 25,000 रुपियाँ अस्थायी आवास बनाउनका लागि अनि 15,000 20,000 तत्कालको राहतका लागि तुरन्तै दिइन्छ। त्यस कारण सबै स्थानीय निकायलाई के भनिदिनुहोस् भने चाँडोभन्दा चाँडो लाभग्राही पठाउनु पर्यो भन्ने कुरा एउटा। अर्को हिजो हाम्रो मन्त्री परिषदको बैठकमा थप राहतका लागि पनि के गर्न सकिन्छ भनेर हामी बसेर छलफल गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीजी यो बारेमा अत्यन्त ज्यादा गम्भीर हुनुहुन्छ, सचेत हुनुहुन्छ र तत्काल राहतका लागि के के गर्नुपर्छ त्यो कुराहरू तपाईँहरू सल्लाह गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्नुभएको छ। हामी त्यो सन्दर्भमा पनि सबै आएर यहाँ भेटघाट गरेर कुरा गर्न आएको हो। अनि त्यसो भएको हुनाले मैले अहिले बीपी राजमार्गको कुरा त अब स्वयं भौतिक योजना मन्त्रीजी आउनु भएको छ। बीपी राजमार्गलाई तत्कालका लागि चाहिँ त के भने अस्थायी प्रबन्ध गरेर खोल्ने काम भइरहेको छ। यसमा चाहिँ त नेपाली सेना, सडक विभाग लागिराखेको छ। तर चाहिँ त क्षति तपाईँले हेर्नुभयो भने अत्यन्त ज्यादा चाहिँ त क्षति भएको छ। यहाँ मन्त्रीजीले नै बोल्नु भएको भए राम्रो हुन्थ्यो, मैलाई बोल्नुहोस् भन्नुभयो साथीहरूले। उहाँको चाहिँ त पनि धारणा के छ भने एक हप्ताभित्र डाइभर्सन सहित बीपी राजमार्गबाट सवारी चलाउने व्यवस्था हुन्छ।
सिन्धुली, सिन्धुपाल्चोक र ललितपुरको केही क्षेत्रमा गृहमन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई र प्रधान सेनापति अशोक राज सिगदेल सहितको टोली बाढी पहिरो प्रभावित क्षेत्रको अनुगमनमा जानुभएको थियो।
एन अटिजम केयर फाउन्डेसनले अटिजम भएका बालबालिकाको सहयोगार्थ नेपालमा भारतीय गायक जुबिन नौटियालको कन्सर्ट गराउने भएको छ। जुबिन नौटियालको कन्सर्ट 14 डिसेम्बर 2024मा हयात होटलको आँगनमा हुनेछ। सन् 2022मा नौटियालले उत्कृष्ट पार्श्व गायनका लागि आइफा अवार्ड पाइसकेका छन्। फाउन्डेसनके अध्यक्ष रमिला श्रेष्ठका अनुसार कन्सर्टबाट प्राप्त सबै आम्दानी फाउन्डेसनले अटिजम भएका बालबालिकाको सहयोगार्थ खर्च गर्नेछ। सन् 2014मा रिलिज भएको बलिउड फिल्म सोनाली केबलमा पार्श्व गायन गर्दै साङ्गीतिक करियर थालेका नौटियालले नेपाली फिल्म प्रेमगीत 3 को हिन्दी संस्करणमा समेत स्वर दिएका छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले कर्मचारी व्यवस्थापनमा वन तथा वातावरण मन्त्रालयले अनावश्यक हस्तक्षेप गर्दा कार्य सम्पादनमा समस्या भएको गुनासो गरेको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै समितिले मन्त्रालय मार्फत समितिले कर्मचारी व्यवस्थापन गर्नुपर्ने व्यवस्था भए पनि मन्त्रालयले सिधै इकाइमा कर्मचारी पठाउँदा कार्य सम्पादनमा समस्या भएको जनाएको हो। समिति अन्तर्गतका 5वटा इकाइमा सिधै कर्मचारी पठाउने र फिर्ता गर्ने प्रक्रिया समितिको गठन आदेश र नियमावलीको विरुद्धमा रहेको समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बताउनुभयो। मन्त्रालयले इकाइहरूमा सिधै कर्मचारी पठाउँदा कर्मचारी परिचालन गर्न अप्ठ्यारो भएको र कार्य सम्पादनमा समेत असर परेको बताउनुभयो। यस विषयमा मन्त्रालयमा लिखित पत्र पठाउँदा पनि चालु आर्थिक वर्षमा समेत समितिको जानकारी बिना कर्मचारी पठाउने, सरुवा गर्ने लगायतका काम भएको पौडेलको भनाइ छ। त्यस्तै उहाँले बजेट होल्डिङ र योजना तर्जुमामा समेत मन्त्रालयबाट हस्तक्षेप भएको बताउनुभयो। यसका कारण समितिले स्वतन्त्र भई कार्य गर्न बाधा पुगेको गुनासो गर्नुभयो।
यो पहिला जब 71 सालमा समिति बन्यो त्यतिखेर अर्थ मन्त्रालयले यो समितिलाई एकमुष्ट बजेट पठाउँथ्यो। यहाँ चाहिँ कार्यक्रम बनाएर कार्यक्रम समितिबाट पास गरेर नेपाल सरकारलाई तदनुसार चाहिँ जानकारी दिने र त्यसबाट अपडेट हुन्थ्यो। यो चाहिँ 75-76बाट अथवा 74-75बाट यो LMBS भन्ने अन्तर मन्त्रालय यो बजेट प्रणाली सुरु भइसकेपछि यस्ता चाहिँ सबै मिनिस्ट्रीले आफ्नो लाइन भित्रका संस्थाहरूलाई चाहिँ बजेट दिने, त्यहाँ मार्फत आउने भएको हुनाले यो अहिले पछिल्लो चारवटा आर्थिक वर्षमा वन तथा वातावरण मन्त्रालय हुँदै यहाँ आउने व्यवस्था मिलाइएको छ। त्यो चाहिँ सबै सरकारी निकाय आयोगहरू यस्ता हाम्रो समितिहरूमा तत्तत् कुनै मन्त्रालयलाई जिम्मा लगाइएको छ, त्यसरी मन्त्रालय मार्फत आउँछ, यो आउने प्रक्रिया हो। त्यसो हुँदाखेरि सम्बन्धित मन्त्रालयको सचिवलाई प्राइमरी बजेट होल्डर बनाएको हुन्छ, तर चाहिँ त्यो बजेट चाहिँ चुरेलाई तोकिएको बजेट चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा आउनुपर्छ। यहाँ चाहिँ हाम्रो नेपाल सरकारको वन सेवाको सहसचिवलाई सचिव बराबरको सेवा सुविधा दिने गरी विभागीय प्रमुखको दायित्व सहितको जिम्मा तोकिएको छ। त्यो बोर्ड सदस्य पनि हुनुहुन्छ, यहाँको प्रशासनिक काम पनि हेर्नुहुन्छ र समग्र उसमा चाहिँ विभागीय प्रमुखको काम पनि गर्ने हिसाबमा आएको छ। त्यो जिम्मेवारी चाहिँ यो नेपाल सरकारले नै खटाएको सदस्य सचिवमा निहित हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो हुँदाखेरि के हुन्छ भने यहीँभित्र एउटा चाहिँ जिम्मा दिइसकेपछि जिम्मेवारी अनुसार सदस्य सचिवलाई हामीलाई मोबिलाइज गर्न सजिलो हुन्छ भन्ने हिसाबमा यहीँभित्र हुनु पर्यो भन्ने हाम्रो चाहिँ हो। हाम्रो चाहिँ जस्तै 5वटा इकाइ भनियो नि अघि, 5वटा इकाइको बजेट अधिकारी, बजेट सञ्चालन अधिकारी तोक्ने काम यही हाम्रो विभागीय प्रमुखको हुनुपर्दछ भन्ने हाम्रो यो सबै गठन आदेश र हामीलाई चाहिँ प्रशासनिक व्यवस्थापन नियमावलीमा व्यवस्था गरिएको छ, कार्यविधि नियमावलीमा व्यवस्था गरेको छ, त्यस अनुसारै होस्। तर अहिले चाहिँ सचिवबाटै लेखा उत्तरदायी अधिकारी तोकिने व्यवस्था गरिएको छ। यसो गर्दा अब समिति र कर्मचारीको बिचको अन्तर्सम्बन्ध कमजोर हुने भयो, सिधै सचिवसँग सम्पर्क गर्दा चाहिँ पुग्ने भयो होइन। अब समितिले चाहिँ अन्तर्गतका कार्यालयहरूमा यो समितिले निर्णय गरे बमोजिम समितिका पदाधिकारी र कर्मचारीको एउटा टिम, एउटा भोइस, एउटा अरू जानलाई यसले चाहिँ बाधा पुग्यो भन्ने हाम्रो ठहर हो। त्यसअनुसार हामीले चाहिँ मन्त्रालयमा जानकारी गराएका छौँ, उहाँलाई अनुरोध गरेका छौँ, चिठीपत्र गराएका छौँ, बसेर धेरैचोटि मिटिङ पनि गरिएको छ। यस्तो चाहिँ भइराखेकै छ। यो कार्यान्वयन सञ्चालन नेपाल सरकारलाई मार्फत हामीलाई प्राप्त गरिसकेको योजना होइन। यसका लागि यो योजना सुरु गर्न, योजनालाई पैसा खोज्न धेरै लामो प्रक्रिया चाहिँ नेपाल सरकारको वैदेशिक दात्री निकायको पनि हुन्छ। हामीले सर्वप्रथम हामीलाई यस्ता यस्ता योजना चाहियो भनेर हामीले चाहिँ संक्षिप्त योजनाको परियोजना प्रस्ताव हामीले तयार पार्छौँ। त्यो परियोजना नेपाल सरकारमा सहमतिका लागि डोनरसँग पहिला जानुभन्दा अगाडि सहमतिका लागि पठाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यो सहमतिका लागि हामीले पठाउने माथितिर यता चाहिँ इन्फर्मल्ली भनौँ सम्बन्धित डोनरहरू, पोटेन्सियल डोनरहरू लगानी गर्न चाहने र उनीहरूको क्षेत्र मिल्नेसँग हामीले इन्फर्मल्ली नै कुरा गरिराखेका हुन्छौँ। त्यो सहमति प्राप्त गर्न हामीलाई धेरै गाह्रो भयो। यो चाहिँ इनिसियल सहमति भइसकेपछि मात्रै अनि हामीले चाहिँ विस्तृत परियोजना प्रस्ताव बनाएर त्यो परियोजना प्रस्ताव नेपाल सरकारबाट स्वीकृत भइसकेपछि बल्ल चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने स्थितिमा छौँ। हामीले इन्फर्मली पैसा दिन पनि रेडी हुन्छ। अब धेरै डोनरहरूको पनि धेरै चरणको एसेसमेन्ट हुन्छ, उहाँहरूको आन्तरिक एसेसमेन्ट हुन्छ। त्यसमा हामी चाहिँ कहिले इन्टरभ्यू नै दिनुपर्ने हुन्छ, फिल्डमा लगेर छलफल गराउने, हेर्ने पोटेन्सियल ठाउँमा, यस्तो धेरै हामीले गरेका छौँ। 4-5वटा आयोजनाका लागि गरेका छौँ। यसमा हामीले एउटाको चाहिँ नेपाल सरकारबाट सैद्धान्तिक सहमति पायौँ, दुईटाको, तर बाँकीको चाहिँ सैद्धान्तिक सहमति पाउनै गाह्रो भयो। त्यो हिसाबले चाहिँ अहिले चाहिँ बरु यसको चाहिँ यो उ गरेर कतिपय चाहिँ नेपालका जस्तै यो राष्ट्रिय प्रकृति संरक्षण कोष, जलवायु यो चाहिँ जिसिएफको ग्लोबल क्लाइमेट फन्डको चाहिँ डाइरेक्ट इन्टिटी भएको हुनाले उहाँहरू थ्रु पनि यो कार्यक्रम चलाउँदा चुरे संरक्षण त हुने भयो भन्ने हिसाबमा हामीले अल्टरनेट वेबाट पनि प्रयोग गरिराखेका छौँ। त्यसकारण यसमा प्रयास धेरै भएको छ, तर ठ्याक्क हामीले यति पैसा ल्याउँ भन्दाखेरि नेपाल सरकारले यसमा अलि चाहिँ सहज रूपमा अलि समयभित्रै सहमति नदिँदाखेरि डोनर 5-7 महिना आउनुहुन्छ, हेर्नुहुन्छ, अनि अब भने जस्तो सहमति भने जस्तो कन्डिसन प्राप्त नहुँदाखेरि उहाँहरू चाहिँ फेरि अन्त पनि लगानी गर्ने ठाउँहरू पाएकै हुने हुनाले जाने फर्कने भइराखेको छ। यस्तो हामी 6-7वटै संस्थासँग गरिसक्यौँ। सुरुमा दिने, ल आयौँ दिने भन्छ, ल डकुमेन्ट भने अनुसारको चाहिँ उपलब्ध गराउन नसक्दाखेरि अनि त्यो जाने हुन्छ। तर हामीले सहमति नेपाल सरकार वन मन्त्रालय मार्फत अर्थ मन्त्रालयबाट लिनुपर्छ यस्तो विषयमा।
त्यस्तै समितिले वैदेशिक सहायता लिनमा समेत असहयोग भएको जनाएको छ। राष्ट्रिय गौरवका आयोजनामध्ये चुरे समिति सरकारबाट प्राप्त बजेटको अधिकतम प्रयोग गरी 90% भन्दा बढी भौतिक तथा वित्तीय प्रगति गर्ने निकाय भएको समितिले उल्लेख गरेको छ। समितिले चुरे संरक्षणका लागि छुट्टै ऐनको आवश्यकता सबै पक्षबाट महसुस भएकाले चुरे संरक्षण ऐनको मस्यौदा तयार गरेको जानकारी दिएको छ।
इजरायलले 130वटा लडाकु विमानबाट लेबनानमा आक्रमण गरेको छ। यस अवधिमा लेबनानमा हिजबुल्लाका 120 भन्दा बढी स्थानलाई लक्षित गरेको इजरायलले दावी गरेको छ। यसै क्रममा हिजबुल्लाले पनि इजरायलमा 130वटा रकेट प्रहार गरेको थियो। यमनबाट पनि इजरायलमाथि ब्यालिस्टिक मिसाइल आक्रमण भएको थियो। आक्रमणका लागि सतहबाट मार हान्ने मिसाइलहरू प्रयोग गरिएका थिए, तर इजरायली सेनाका अनुसार उनीहरूको एयर डिफेन्सले मिसाइललाई हवाईमा नै खसालेको थियो। मिसाइल आक्रमणको जानकारी प्राप्त हुने बित्तिकै इजरायलभर चेतावनी साइरन बज्न थालेको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास र हिजबुल्ला विरुद्ध चलिरहेको युद्धलाई पुनरुत्थानको युद्ध नाम दिन आग्रह गरेका छन्। यसअघि इजरायल र हमासबीच विगत एक वर्षदेखि चलिरहेको युद्धलाई इजरायलले स्वार्ड्स अफ आइरन नाम दिएको थियो। इजरायल र हमासबीच जारी युद्धको सोमबार एक वर्ष पूरा भएको छ। गत वर्ष अक्टोबर 7 मा हमासका हजारौं लडाकुहरूले इजरायलमा आक्रमण गरेका थिए। यस क्रममा करिब 1200 इजरायली नागरिकहरू मारिएका थिए। यसबाहेक 250 भन्दा बढी इजरायली नागरिकलाई इजरायलमा बन्धक बनाइएको थियो। यो आक्रमणको केही घण्टापछि इजरायलले हमास विरुद्ध युद्धको घोषणा गरेको थियो। विगत एक वर्षदेखि जारी यो युद्धका कारण गाजामा 40,000 भन्दा बढी मानिस मारिएका छन्। महान्यायाधिवक्ता कार्यालयले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने निर्णय गरेको छ। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरिएको महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिनुभयो। महान्यायाधिवक्ता कार्यालयले यही असोज 10 गते क्रिकेटर लामिछाने विरुद्धको उक्त मुद्दामा उच्च अदालतको फैसलालाई सही मान्दै पुनरावेदनमा नजाने निर्णय गरेको जनाएको छ। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको संयुक्त इजलासले क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा गत जेठ 2 गते आधार प्रमाण नपुगेको भन्दै सफाई दिने फैसला गरेको थियो। उक्त मुद्दाको गत साउन 4 गते पुनर्पाठ सार्वजनिक भएको थियो। फैसलामा पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै सहयोगको याचना गरेको नदेखिएको उल्लेख छ। त्यस्तै उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको इजलासको ठहर छ। अखिल नेपाल फुटबल संघ एन्फाले दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। मंगलबार एन्फाले ललितपुरमा पत्रकार सम्मेलन गर्दै कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रंगशालामा हुने महिला च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा नेपालसहित मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। प्रतियोगिताको तयारीका लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको प्रवक्ता सूर्य शाहले जानकारी दिनुभयो। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगनखेल खेल मैदान र सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। प्रतियोगिताको अनुमानित बजेट 3,08,160 अमेरिकी डलरको रहेको पनि शाहले उल्लेख गर्नुभयो।
दक्षिण एसियाली फुटबल महासङ्घ साफको तालिका अनुसार अखिल नेपाल फुटबल सङ्घ एन्फाले यही अक्टोबर 17 देखि 30 81 कार्तिक 1 देखि 14 सम्म दशरथ रङ्गशालामा साफ वुमेन्स च्याम्पियनसिप 2024 आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल लगायत मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागी जनाउँदैछन्। प्रतियोगिताको तयारीको लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। हाल 27 जना खेलाडीहरू एन्फाको बन्द प्रशिक्षणमा सहभागी छन्। एन्फाले प्रतियोगिताको लागि टिकेटिङ अधिकारको लागि सूचना जारी गरिसकेको छ। प्रतियोगिताको television broadcasting, marketing and digital rights AD रिलिजलाई प्रदान गरिसकेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगन खेल मैदान, सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट 3,08,160 अमेरिकन डलर रहेको छ।
च्याम्पियनसिपमा सहभागी 7 टोली दुई समूहमा विभाजन भएका छन्। साबिक विजेता बङ्गलादेशसहित भारत र पाकिस्तान समूह एमा छन्। समूह बीमा नेपालसँगै भुटान, श्रीलङ्का र मालदिप्स रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा भारत र पाकिस्तान प्रतिस्पर्धा गर्नेछन् भने नेपालले आफ्नो पहिलो खेलमा कार्तिक 2 गते भुटानसँग खेल्नेछ। दोस्रो खेलमा 6 गते मालदिप्स र समूहको तेस्रो खेलमा कार्तिक 8 गते श्रीलङ्कासँग खेल्नेछ। दुवै समूहको शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल भने कार्तिक 14 गते हुनेछ।
करण केसी र कुशल भुर्तेलको कमब्याक प्रदर्शनको बलमा नेपालले क्यानाडाको वैकल्पिक टिमलाई 10 रनले हराएको छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत अर्को सिरिजका लागि अमेरिका प्रस्थान गर्नुअघि क्यानाडाका हाई पर्फर्मेन्स टिम क्यानाडा एसपीसँगको तेस्रो खेलमा नेपाल विजयी भएको हो। नेपालले दिएको 188 रनको विजयको लक्ष्य पछ्याएको क्यानाडा एसपी 177 रनमा अल आउट भयो। अल नदिमले 85 रनको योगदान गरे पनि जितका लागि पर्याप्त भएन। क्यानाडालाई लक्ष्यमा पुग्नबाट रोक्ने क्रममा करण केसीले 5 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले कुशल भुर्तेलको 52, आसिफ शेखको 40 तथा सोमपाल कामीको 27 रनको मद्दतले 187 रनको योगफल तयार पारेको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दिरहनुहोला सरोकार टेलिभिजन। नमस्कार।